हाम्रो चाहिँ यो भाइरल डाँडा, यो शिव डाँडा 3, यता यो शिव डाँडा नेर। अब यो के बन्दै रे दाइ?
यो बासुकी नागको मूर्ति बनाउने।
बासुकी नागको मूर्ति।
हजुर हजुर।
अनि यो गोल गोल चाहिँ के हो यो?
यो नाग चाहिँ नै तल खोलाबाट निस्केर अनि बटारेर माथि गएर फन्नुहुन्छ त्यसको।
ए, यो तल खोलाबाट निस्किया?
हजुर, खोलाबाट निस्केर।
ओहो, ल यो हाम्रो मिस्त्री साहेबहरू यहाँ चाहिँ यो नाग चाहिँ अब यो तल खोलाबाट निस्केछ अरे। ल हेर्नुहोस् है, अब यो यताबाट आयो, अब यो खोलातिर गयो। यी यहाँ चाहिँ यसको पुच्छर बन्ने भयो। यो स्याठ चाहिँ नि यत्रो चाहिँ अब यो नाग यहाँ भनेपछि अब यो चाहिँ किसिम भाइरल हुने भयो। अब यहाँ फोटो खिच्ने, अब भिडियो बनाउने दर्शकहरूको झन् चाहिँ नि लाइन लाग्ने भयो यहाँ त।
यहाँ धेरै कुराहरू राम्रा हुनेवाला छन्।
अरू के के बन्ने हो दाइ यहाँ?
हजुर,
अरू चाहिँ यहाँ के के बन्छ?
अरू अब यस्तो यो शिवजीको चाहिँ अब शिवलिङ्गको स्थापना भएको छ। यहाँ चाहिँ 108वटा शिवलिङ्गको स्थापना गरिदिने। त्यसपछि यहाँ व्यवस्थित एउटा कुटीर यहाँसम्म छ, कर्ताको हिसाबले एकजना चाहिँ बाबाले राखेर कुटीर बनाइदिने।
ओहो,
माथि तपाईँको चाहिने अब शिवजीको नाग, बासुकी नागको चाहिने मूर्ति त्यो माथि तपाईँको फन हुन्छ।
माथि बन्छ।
यो यसरी बेरेर आएर तलतिर खोलाबाट आएको कन्सेप्ट गराउने र यहाँ चाहिँ व्यवस्थित तपाईँको चाहिने एउटा आसन जस्तो
ओहो, यो चाहिँ यो विशेष भाइरल ठाउँ हुने भयो कि होइन? यो नाम चाहिँ हाम्रो यो शिव डाँडा होइन यहाँ?
यो चाहिँ शिव डाँडा। हजुरको यो शिवगढी मन्दिर र चाहिने यसलाई यो जोडेर होइन एउटा राम्रो तपाईँको चाहिने यो धार्मिक स्थल चाहिँ बनाउने भन्ने कुरा चाहिँ सोच हो।
ए, अनि तपाईँहरूको घर चाहिँ कहाँ?
मेरो घर तौलिवामा बाबा मूर्ति कला केन्द्रको चाहिने अनर हो।
ए,
म मूर्तिकार सुनिल कुमार तिवारी।
हजुर हजुर।
यो चाहिँ नि मैले ल्याएको छु, बनाइरहेको छु मैले।
ए, ल दाइ धन्यवाद है।